आगामी निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेद्वार टुङ्गो लगाउन दलहरू व्यस्त। टिकट पाएका नेताहरू मनोनयनका लागि आफ्नो क्षेत्रमा पुग्दै। बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने घोषणासहित रासोपाद्वारा जनकपुरमा पहिलो चुनावी कार्यक्रम आयोजना। संघीयतालाई बलियो बनाउनु पर्ने वरिष्ठ नेता शाहको भनाई। आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्न एकै दिन दुईजना मन्त्रीद्वारा राजीनामा। चीनको जन्मदर सन् 2025मा अहिलेसम्मकै न्यून रहेको तथ्याङ्क सार्वजनिक। र लाली गुराँस एसोसिएसनद्वारा राष्ट्रिय लिग फुटबलमा लगातार दोस्रो जित दर्ता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
दलहरूले आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेद्वार धमाधम टुङ्गो लगाउन थालेका छन्। भोलि मनोनयन दर्ता हुने भएकाले पार्टीबाट टिकट पाएका उम्मेद्वारहरू आफ्नो क्षेत्रमा पुग्ने क्रम जारी छ। नेपाली कंग्रेस, एमाले, नेपाली कम्युनिष्ट पार्टी, रासोपा, राप्रपा लगायत दलले उम्मेद्वारहरूलाई टिकट दिएका छन्। नेपाली कंग्रेसले पूर्व सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला पक्षलाई समेत समेटेर टिकट प्रदान गरेको बताइएको छ। टिकट पाउने नेताहरूको सूची भने सार्वजनिक भइसकेको छैन। एमाले केही स्थानमा बाहेक अधिकांश क्षेत्रमा उम्मेद्वार टुङ्गो लगाएको छ। त्यस्तै नेकपाले सबै क्षेत्रमा उम्मेद्वार तय भएको बताएको छ। रासोपाले पनि टिकट दिन शुरू गरेको छ। राप्रपाले आज साँझसम्म उम्मेद्वार टुङ्गो लगाउने बताएको छ। मनोनयन दर्ताका लागि दलका नेताहरू आफ्नो क्षेत्रमा पुग्न थालिसकेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली झापा पुग्नु भएको छ। त्यस्तै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल पूर्वी रुकुम जानुभएको छ। यसअघि चुनाव नलड्ने घोषणा गरे पनि प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराईले गोर्खा 2बाट प्रतिस्पर्धा गर्ने तय भएको छ। कतिपय जिल्लामा उम्मेद्वार बन्न नेताहरूले पार्टी परिवर्तन गरेको विवरण प्राप्त भएका छन्। त्यस्तै पार्टीबाट टिकट पाएका नेताहरूले स्थानीय तह र प्रदेशसभाबाट राजीनामा दिएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा 165 क्षेत्रमा प्रत्यक्षतर्फ निर्वाचन हुन लागेको हो।
यसैबीच निर्वाचन आयोगले उम्मेदवारी मनोनयन गर्न जाँदा टडक भडक नगर्न आग्रह गरेको छ। आयोग कार्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले उम्मेदवारी दर्ता गर्दा तामझाम नगर्न आग्रह गर्नुभएको हो।
अब उम्मेदवारी कायम गर्न जाँदाखेरि बाजागाजा लगायतका विषयवस्तुहरू जो अलि तडक भडक हुन्छ, यो चाहिँ पूर्ण रूपमा कानुनले निषेध गरेको छ, आचार संहिताले निषेध गरेको छ र आचार संहिताले निषेध गरेका कामहरू प्रयोग नगरिकन निष्ठापूर्वक आचार संहितालाई परिपालन गर्दै मनोनयन पत्र दाखिल गर्न जानुभयो भने सबै सरकारवाला लगायत मतदाताहरूको र त्यसलाई टड्कारो रूपमा हेरिरहनुभएका विदेशमा रहेका नेपालको निर्वाचनप्रति चासो र सरोकार राख्ने व्यक्तिहरूको बिचमा पनि अब हुने निर्वाचन चाहिँ स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयमुक्त वातावरणमा निर्वाचन हुँदैछ। निर्वाचनको यो सृष्टि भएको वातावरण हुने निर्वाचनमा कुनै शङ्का उपशङ्का गर्नुपर्ने ठाउँ छैन भन्ने कुरो चाहिँ सबै विश्वस्त हुने गरी सहयोग हुनेछ।
आयोगका अनुसार उम्मेद्वारहरूले वारेस मार्फत पनि मनोनयन दर्ता गर्न पाउने भएका छन्। त्यसबारे जानकारी दिँदै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले भन्नुभयो,
र दूरदराजमा उम्मेदवारी मनोनयन पत्र दाखिल गर्नुपर्ने उम्मेदवारहरू पुग्न सक्नु भएन भने पनि आफ्नो वारिस मार्फत, प्रतिनिधि मार्फत त्यहाँ चाहिँ आफ्नो मनोनयन पत्र दाखिल गर्ने कानुनले व्यवस्था दिएकै छ, सुविधा छ र हामीले विभिन्न निर्देशिका मार्फत यसको जानकारी गराएका छौँ र आयोगले भोलि पनि कुन कुन कस्तो ठाउँमा के अप्ठ्यारो पर्यो, त्यो अप्ठ्यारो परेका विषयहरू भनिदिनु भने सहजीकरण गरेर उहाँहरूको मनोनयन पत्र दाखिल गर्ने सन्दर्भमा आयोगले सहजीकरण गर्छ।
निष्पक्ष निर्वाचनका लागि सबै पक्षले सहयोग गर्नुपर्ने उहाँको भनाइ थियो।
आगामी निर्वाचनपछि वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने घोषणा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मध्य प्रदेशको जनकपुरमा पहिलो पटक चुनावी कार्यक्रम आयोजना गरेको छ। परिवर्तन उद्घोष सभा नाम दिएर रासोपाले कार्यक्रम गरेको हो। जनकपुरको तिरहुतिया गाछीमा आयोजना गरिएको सभामा रासोपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति स्वर्णिम वाग्ले लगायतले सम्बोधन गरेका थिए। कार्यक्रममा बोल्दै रासोपा सभापति लामिछानेले देश विकासको अभियानका लागि मधेसमा आएको बताउनुभयो। मधेसले अब इतिहास लेख्ने उहाँको भनाइ थियो।
म यति मात्र भन्छु, हिजोका दिनमा विरोधीहरूलाई छान्दै छान्दै सखाप पार्न खोज्ने र यो देशको सपनालाई, इतिहासलाई बदल्न खोज्ने मानिसहरूलाई म यति भन्न चाहन्छु, हामी इतिहास पढ्ने मान्छे होइनौँ, हामी इतिहास लेख्ने मान्छे हौँ। मधेसले अब इतिहास लेख्नेछ। यहाँ धेरै मानिसहरूले कोही पहाडवादी भए, कोही हिमालवादी भए, कोही मधेसवादी भए, अब यहाँ कोही मधेसवादी छैन, अब नेपालवादी, सबै नेपालवादी, यो देश बन्छ।
आगामी निर्वाचनबाट पहिलो शक्ति बन्ने योजना रहेको लामिछानेले उल्लेख गर्नुभयो। रासोपाले प्रतिशोधको राजनीति नगर्ने उहाँको भनाइ थियो।
र म पुराना राजनीतिक दलका नेताहरूलाई प्रतिशोध हामीबाट हुन्न भन्ने कुरा ढुक्क पार्न चाहन्छु। तपाईँका लागि झुटा मुद्दा लगाउँदै अदालतको ढोका चहार्दै हाम्रो सरकार जाने छैन, ढुक्क हुनुहोस्। तर देश लुटेर कमाएको एक एक पाईको हिसाब चाहिँ गर्नेछौँ। अन्यायको हिसाब हुन्छ, विभेदको हिसाब हुन्छ, चेलीबेटीलाई रुवाएको हिसाब हुन्छ, बालबालिकालाई टुहुरा बनाएको हिसाब हुन्छ, मधेसलाई गरिब बनाएको हिसाब हुन्छ, स्कुलमा खाना नहालेको हिसाब हुन्छ।
सभामा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले मैथिली भाषामा बोल्नु भएको थियो। सही व्यक्तिलाई प्रधानमन्त्री बनाउन आफूहरूलाई भोट दिन शाहले आग्रह गर्नुभयो।
अहाँ सब गोरा के बहुत बहुत धन्यवाद। उपस्थित भेली बहुते जिल्ला से आयल छी, बहुते पालिका से आयल छी सब गोरा। दूगो बात भेले, एगो त अहाँ सबके हमरा सबके मिलन भ गेलै, दोसर जानकी माता के पूजो भ गेल होइत, दर्शनो भ गेल होइत। एगो बात अंतिम में कहे चाहे छी, छोट में एगो बात अंतिम में कहे चाहे छी। आइ एगो मधेसिया छौड़ा प्रधानमंत्री बनेला है, वैला आइ एगो मधेसिया पीएम बने वाला है, वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है वैला घंटी में वोट रहे के, सही समय आए वाला है वैला घंटी में वोट रहे के, सही सरकार आए वाला है वैला घंटी में वोट रहे के।
मधेसमा पहिलो पटक सबै जात समुदायका मानिस एकै ठाउँमा जुटेको उल्लेख गर्दै उहाँले देशको विकास भनेको सबै जात र समुदायको समान विकास हुनुपर्ने बताउनुभयो। संघीयतालाई बलियो बनाउनु पर्ने पक्षमा रहेको भन्दै शाहले अधिकार माग्न नभई घुम्न मात्र काठमाडौँ जानुपर्ने बताउनुभयो।
आइ बहुते गोरा काठमाडौँ में पूछी छला या जनकपुरो में पूछिए कि राष्ट्रिय स्वतंत्र पार्टी के संघीयता प्रति के प्रदेश प्रति के धारणा कथी है। हम ई कहे चाहे छी कि प्रदेश आरो बलगर बनावे के है, आरो बलगर बनावे के है। प्रदेश के काम एगो वार्ड में जाकर 50,000 के धारा जोड़े के न है। प्रदेश के काम कम्ती में 3 गो 4 गो पालिका के जोड़े के काम है प्रदेश के। आज जनकपुर के मेयर के प्रमुख प्रशासक के अधिकृत फेरे परी त काठमाडौँ जाए परी कैला? जनकपुर प्रदेश के राजधानी हो ना हो त काठमाडौँ कैला जाए परी त अहिया कैला नहीं होय। वैला प्रदेश के बलगर बनावे के है कि काठमाडौँ जाए नहीं परे, अहिया व्यवस्था भ जाए। काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति। काठमाडौँ घुमेला जा, पशुपतिनाथ जा, स्वयंभूनाथ जा, दर्शन करेला जा, अधिकार मागेला जाए के नहीं पड़तो तोरा सबके।
यसैबीच रासोपाका वरिष्ठ नेता शाहले झापा 5 को प्रतिनिधि सभा सदस्यको टिकट लिनुभएको छ। सभापति लामिछानेले उहाँलाई टिकट दिनुभएको हो। जनकपुरको कार्यक्रम सकेर शाह मनोनयनका लागि झापा जाँदै हुनुहुन्छ।
यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गृह जिल्ला झापा जानुभएको छ। आगामी निर्वाचनमा झापा क्षेत्र नम्बर 5 बाटै प्रतिस्पर्धा गर्ने तयारीमा रहेका ओली आज अपराह्न झापा पुग्नु भएको हो। झापा पुगेपछि चन्द्रगढी विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले चुनावी सुरक्षा अझै चित्त बुझ्दो नभएको संक्षिप्त टिप्पणी गर्नुभएको थियो। झापा 5 ओलीको परम्परागत निर्वाचन क्षेत्र हो। उम्मेदवारी मनोनयनका लागि झापा पुगेका ओलीको स्वागतका लागि चन्द्रगढी विमानस्थलमा सयौं मतदाता, नेता कार्यकर्ता तथा समर्थकको उपस्थिति रहेको थियो।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारबाट आज एकै दिन दुईजना मन्त्रीले राजीनामा दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट निर्वाचन लड्ने भएपछि संचार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले राजीनामा दिनुभएको हो। पत्रकारिता पृष्ठभूमिका खरेलले ललितपुर क्षेत्र नम्बर 2 बाट प्रतिस्पर्धा गर्ने तयारी गर्नुभएको छ। त्यस्तै आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्ने तयारीसहित युवा तथा खेलकुद मन्त्री गुप्ताले राजीनामा दिनुभएको थियो। गुप्ता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी कार्यक्रमका लागि जनकपुरमा पुग्नु भएको छ। गुप्ताले रासोपाका तर्फबाट मधेसको कुनै एक क्षेत्रबाट चुनाव लड्ने तयारी गरेको बताइएको छ। चुनाव लड्नका लागि गैरदलीय सरकारबाट अहिलेसम्म 3 जनाले मन्त्री पद छाडेका छन्। यसअघि कुलमान घिसिङले मन्त्रीबाट राजीनामा दिँदै चुनावी अभियानमा हुनुहुन्छ। उज्यालो नेपाल पार्टीको नेतृत्व गर्दै घिसिङले चुनाव लड्न लाग्नु भएको हो। उहाँले काठमाडौँ क्षेत्र नम्बर 3 बाट प्रतिस्पर्धा गर्ने सम्भावना छ।
निर्वाचन आयोगको विश्वसनीयतामाथि आँच आउने गरी भ्रामक प्रचार गरेको आरोपमा प्रहरीले मेडिकल व्यवसायी एवं नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई पक्राउ गरेको छ। प्रसाईलाई पोखरा विमानस्थल नजिकैबाट कास्की प्रहरीले नियन्त्रणमा लिएको हाम्रा सहकर्मीले जनाएका छन्। उहाँले नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षले निर्वाचन आयोगलाई रकम बुझाएर आधिकारिकता लिएको भन्दै विवादास्पद अभिव्यक्ति दिनुभएको थियो। सोही विषयलाई लिएर आयोगले अनुसन्धानका लागि प्रहरीलाई पत्राचार गरेपछि उहाँलाई पक्राउ गरिएको कास्की प्रहरीका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिनुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा पेट्रोलियम पदार्थमा इथानोल मिश्रण गरी प्रयोग गर्ने बाटो खुलेको छ। सरकारले हालै गरेको निर्णय कार्यान्वयनमा आएपछि वैकल्पिक ऊर्जाको प्रयोग प्रवर्धन हुनुका साथै आयातित पेट्रोलियम पदार्थमा निर्भरता घट्ने अपेक्षा गरिएको छ। वातावरणीय प्रदूषण न्यूनीकरणमा समेत इथानोलको प्रयोगले सहयोग गर्ने भए पनि सम्बन्धित पक्षसँग परामर्श नभएको टिप्पणी भएका छन्।
पछिल्ला वर्षहरूमा बढ्दो पेट्रोलियम पदार्थको आयात, विदेशी मुद्रा खर्च तथा वातावरणीय चुनौतीका कारण इथानोल मिश्रणलाई वैकल्पिक उपायका रूपमा प्रयोग गर्नका लागि सरकारले नयाँ तयारी अघि बढाएको हो। इथानोलको मिश्रण विश्वका विभिन्न देशमा इन्धनको वैकल्पिक स्रोतका रूपमा प्रयोग भइसके पनि नेपालमा भने पहिलो पटक गर्न लागि छ। हाल देशभित्र नेपाल आयल निगमले अहिले दैनिक 20 लाख लिटर पेट्रोल आयात गर्दै आएको छ। हालको बजार मूल्य अनुसार यो परिमाणको आयात गर्दा दैनिक झन्डै 1 करोड 80 लाख रुपैयाँ बाहिरिने गरेको छ। तर सरकारले अघि बढाएको इथानोलयुक्त पेट्रोलको बिक्री वितरण गर्न सके मोटो रकम बचत हुने देखिन्छ। इथानोल मिसाइएको पेट्रोलियम पदार्थ प्रयोग गर्न सके विदेशी मुद्रा सञ्चितमा थप सुधार आउने आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्ट बताउँछन्। उनले भने,
आयातित पेट्रोलको खपतलाई घटाएर इन्डिजिनस भने नेपालमै उत्पादन भएको पेट्रोलको प्रयोग पनि हुने भयो। त्यसले गर्दा चाहिँ विदेशी मुद्रा पनि सञ्चित बढ्ने भयो। हामीले जुन विदेशी मुद्रा खर्च गरेर पेट्रोल आयात गरिरहेछौँ, यो मिश्रण गर्दै गर्दा यसको अक्टेन नम्बर भनिन्छ जुन फ्युलको क्वालिटीको कुरा हो, अनि त्यो अक्टेन नम्बर चाहिँ बढ्न जान्छ यसले। त्यसले गरिसकेपछि भने फ्युलको स्टेबिलिटी, इन्जिनको पर्फर्मेन्स चाहिँ बढ्ने भयो।
मुख्यतया उखु, मकै लगायतबाट उत्पादन हुने इथानोलको प्रयोग रक्सीजन्य पेय पदार्थ सहित अस्पतालमा घाउ सफा गर्न, हात धुन प्रयोग गरिने सेनिटाइजर बनाउन र गाडीको इन्धनको रूपमा समेत प्रयोग हुने गरेको छ। सरकारी अधिकारीहरूका अनुसार 99.5% शुद्धता भएको इथानोल पेट्रोलमा राख्ने गरिन्छ। इथानोल नेपालका लागि नयाँ विषय भए पनि पेट्रोल उत्पादन हुने अन्य मुलुकमा यसको प्रयोग बढ्दै गएको छ। भारतले 20% इथानोल मिश्रित पेट्रोल बिक्री वितरण गर्दै आएको छ भने अमेरिकाको कतिपय क्षेत्रमा 80% सम्म इथानोल प्रयोग हुने गरेको जानकारहरू बताउँछन्। पेट्रोलियम क्षेत्रका जानकार सुशील भट्टराईले भने,
नेपालको आफ्नै इथानोल हुने भयो नि त। अब जस्तो हाम्रो आफ्नै पेट्रोल हुने भयो भने मान्नुहोस् न, अब हाम्रो आफ्नै पेट्रोल चाहिँ जस्तो 10%सम्म 20%सम्म, अब कैयौँ कन्ट्रीहरूमा 85%सम्मको चाहिँ इथानोलको पनि फ्युल छ। एउटै गाडी E10 अथवा ग्यासोलिन पेट्रोलबाट पनि चल्छ र इथानोल 85% इथानोल मिक्स भएको पेट्रोलबाट पनि चल्ने त्यस्तो गाडीहरू पनि छ। युएसएमा त्यो टन्नै छ त्यस्तो गाडीहरू। त्यहाँ अरू अरू कन्ट्रीले अरू अरू फिड स्टकबाट पनि इथानोल प्रोडक्सन गरेर पेट्रोलमा ब्लेन्ड गरिरहेको छन् भने हाम्रो कन्टेक्समा हामीले यहाँ नेपालमा चाहिँ उपयुक्त हुने अथवा हाम्रो के चाहिँ एभाइलेबल छ भन्दा हाम्रो सुगर क्यान इन्डस्ट्रीको बाई प्रोडक्ट मोलासेस नै हो।
नेपालमा सञ्चालनमा रहेका विभिन्न चिनी मिलबाट निस्किएका कच्चा पदार्थबाट इथानोल उत्पादन हुँदै आएको छ। हाल सञ्चालनमा रहेका नेपाली चिनी उद्योगले दैनिक 50,000 लिटरसम्म इथानोल उत्पादन गर्न सक्ने क्षमता रहेको बताएका छन्। यसरी उत्पादन हुने इथानोललाई नेपालले आगामी दिनहरूमा इन्धनको वैकल्पिक उपाय बनाउन लागेको हो। तर यसरी प्रयोग गर्न लागि इथानोलका बारेमा सरकारले सम्बद्ध पक्षसँग कुनै संवाद नगरेको उनीहरूको भनाइ छ। इथानोलको प्रयोग गर्ने विषयबारे कुनै जानकारी नभएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला बताउँछन्। उनले भने,
के हो कस्तो भन्ने नै थाहा छैन कि हामीलाई पनि। यसको प्राविधिक कुरोहरू, यसको विज्ञहरू कसले चाहिँ अब यसको गर्यो भने यो विषयमा त सबैलाई सचेत गराउनु पर्यो, जान्नु पर्यो, सिकाउनु पर्यो के हो कसो हो होइन। यस्ता यस्ता विषयहरू चाहिँ हचुवामा ल्याउँछन् अनि भरे विवादमा पर्छन् कि कहाँ कसो के उसले।
भनेको तपाईँहरूसँग अहिलेसम्म कुनै पनि परामर्श भएको छैन यो बारेमा?
हजुर छैन, यो विषयमा भएकै छैन, हामीसँग कुनै किसिमको परामर्श भएको छैन, केही छैन। त्यो अस्ति सञ्चार माध्यममा आयो, त्योभन्दा प्रति आधिकारिक रूपमा कसले गर्ने, कहाँबाट गर्ने, के गर्ने, अब यो त आपत्तिले नै गर्ने होला कि आयल निगमले गर्ने, कसले गर्ने हो यो होइन, हामीलाई अहिलेसम्म यसको जानकारी छैन।
सार्वजनिक यातायात व्यवसाय जस्तै वातावरण क्षेत्रका विज्ञहरू पनि इथानोल मिश्रणको विषयमा थप अध्ययन आवश्यक रहेको बताउँछन्। वातावरणविद भूपेन्द्र दासका अनुसार इथानोल प्रयोगले वातावरणीय प्रदूषण न्यूनीकरण गर्न सहयोग पुर्याउने सम्भावना भए पनि यस सम्बन्धी पर्याप्त र गहिरो अध्ययन अझै हुन सकेको छैन। वातावरण प्रदूषण कम गर्न इथानोलले सहयोग गर्ने जनाउँदै दासले भने,
ओभरअलमा चाहिँ यसको इनिसिएसन चाहिँ यही राम्रो हो। यसले चाहिँ इन्भाइरोमेन्टलाई सपोर्ट गर्छ, इन्भाइरोमेन्टल प्रोटेक्सनमा सहयोग गर्छ। र मेन के हुन्छ भने नेपालको लागि प्र्याक्टिकलिटी यो दुईटा भेहिकल मात्र गरेर हुँदैन, चुनौतीहरू पनि छन् र यसलाई ट्याकल गर्दै लग्नुपर्छ कि ओभरअलमा चाहिँ। यसको चाहिँ जुन पल्युसन रिडक्सन भयो भने कतिको भयो होइन, त्यसको एनालाइसिस गर्नु जरुरी छ। र यो चाहिँ लङ टर्म सस्टेनेबिलिटी कुरा हो। नेपालमा यसको चाहिँ सस्टेनेबिलिटी कतिको हुनसक्छ, यो फिजिबिलिटी स्टडीहरूबाट अझै आउन सक्छ।
नहुने होइन।
यसअघि सरकारले 2060 सालमा पेट्रोलमा इथानोल मिसाउन स्वीकृति दिएको थियो, तर पर्याप्त तयारी र स्पष्ट कानुनको अभावमा कार्यान्वयनमा आउन सकेको थिएन। इन्धनको खपत कम गर्न भन्दै सरकारले विद्युतीय सवारी साधनको प्रयोग गर्न प्रोत्साहन गर्दै आइरहेको सन्दर्भमा सरकारले लामो समयदेखि थातिरहेको योजना अघि बढाएको हो। विद्युतीय सवारी साधनको प्रयोग तीव्र रूपमा अघि बढिरहे पनि नेपाल जस्तो मुलुकमा इथानोलको प्रयोग अझै केही दशक फलदायक हुने जानकारहरूको बुझाइ छ। पेट्रोलियम क्षेत्रका जानकार भट्टराईले भने,
इलेक्ट्रिक भेहिकलको जुन एउटा चाहिँ मोमेन्ट छ, यसले चाहिँ जुन त्यो अगाडि बढी नै रहन्छ, यसले चाहिँ खासै यसलाई केही असर गर्दैन। तर पेट्रोल प्रयोग गर्ने भेहिकल त अझै हामी कति वर्षसम्म हामी पेट्रोल प्रयोग गरिराख्छौँ भन्ने कुरो हो नि त। त्यो पेट्रोल प्रयोग गरिराख्ने अवस्था त हाम्रो लामो धेरै वर्ष नै छ नि। यो त अब उपभोक्ताहरूको चोइसको कुरो हो, तर अब इथानोल मिक्स गर्ने एउटा चाहिँ स्कोप त हामीसँग छ नि। अनि पेट्रोल भेहिकल चाहिँ जहिलेसम्म रहिरहन्छ तहिलेसम्म पेट्रोलमा इथानोल ब्लेन्ड गर्ने अवस्था चाहिँ रहि नै रहन्छ। हो ट्रान्जिसन अब अहिले चाहिँ सुरुमा 2, 3, 4, 5%बाट चाहिँ बढ्दै बढ्दै अब इलेक्ट्रिक भेहिकलहरूको सङ्ख्या बढ्दै बढ्दै गएको छ। अहिले त मेजर एउटा सङ्ख्या त पेट्रोलकै छ नि त।
पेट्रोलमा इथानोल मिसाउने सरकारको निर्णय आर्थिक र वातावरणीय दृष्टिले स्वागतयोग्य भए पनि कार्यान्वयनको विषयलाई लिएर सम्बद्ध अधिकारीहरू अझै विश्वस्त हुन सकेको देखिँदैन। सार्वजनिक यातायात व्यवसायमा देखिएको दुविधा र प्राविधिक अनुसन्धानको क्षेत्रमा पनि अझै केही तयारी गर्नुपर्ने उनीहरूको सुझाव छ। इथानोलको व्यावसायिक उत्पादन गरी बिक्री वितरण गर्ने तयारी भइरहँदा मूल्य निर्धारण, सवारी साधनको इन्जिनमा पर्ने असरबारे पनि व्यापक परामर्श गरी उपयुक्त नीति निर्माणमा सरकारवाला निकायले पहल कदमी लिनुपर्नेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
तामाङ समुदायले प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोसार अर्थात् नयाँ वर्ष पर्व आज विविध कार्यक्रम गरी मनाइएको छ। मञ्जुश्री पात्रो अनुसार आजदेखि 2862औं वर्ष सुरु भएको छ। आजदेखि सर्प वर्ष पूरा गरी घोडा वर्षमा प्रवेश भएको मानिन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन अर्थात् मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। तामाङ जातिको बाहुल्यता रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष महत्वका साथ आज मनाइएको हो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले उत्तरी चीनतर्फका थप नाका खुलाउने गरी गृहकार्य गरेको छ। सरकारले कोरला किमाथाङका सहितका नाकाहरू खुलाउनका लागि गृहकार्य थालेको हो। तातोपानी रसुवागढी नाकामा खास गरी बर्खायाममा निकै समस्या आउन थालेपछि अन्य वैकल्पिक नाकाहरूमा संरचना तयार गरेर भन्सार बिन्दुहरू विस्तार गर्ने काम भइरहेको भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले बताउनुभयो। त्यस्तै दशैं लक्षित सामानहरू ल्याउन महत्वपूर्ण बनेको कोरला नाकामा थप सुविधा सम्पन्न पूर्वाधारहरू बनाएर सञ्चालनमा ल्याउन लागि हो। तातोपानी र रसुवागढी नाकाको भर हुन छाडेपछि कोरला किमाथाङका सहितमा संरचनाहरू बनाएर पूर्ण रूपमा सञ्चालनमा ल्याउने तयारी भएको महानिर्देशक भण्डारीको भनाइ थियो। उहाँका अनुसार उत्तरी नाका सञ्चालन गर्न भूगोलले अप्ठ्यारो पारिरहे पनि पूर्वाधार निर्माणको काम चलिरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनको जन्मदर सन् 2025मा अहिलेसम्मकै न्यून रहेको बताइएको छ। सरकारद्वारा विभिन्न योजना लागू गरिए पनि जनसंख्या लगातार घटेको सरकारी तथ्याङ्कले देखाएको हो। आज सार्वजनिक गरिएको तथ्याङ्क अनुसार सन् 2025मा चीनको जन्मदर प्रति हजारमा जनसंख्या 5.63 पुगेको छ। सो आँकडा सन् 1949मा कम्युनिस्ट पार्टी सत्तामा आए यताकै सबैभन्दा कम भएको बीबीसीले उल्लेख गरेको छ। त्यस्तै मृत्युदर प्रति हजारमा 8.04 पुगेको छ, जुन सन् 1968 पछिकै उच्च दर हो। सन् 2025को अन्त्यसम्म चीनको कुल जनसंख्या 39,39,000ले घटेर करिब 1 अर्ब 40 करोडमा सीमित भएको छ। सो अघिल्लो वर्षको तुलनामा तीव्र रूपमा गिरावट भएको बताइएको छ। बढ्दो वृद्धि जनसंख्यापछि बेजिङले युवा पुस्तालाई विवाह र सन्तान जन्माउन प्रोत्साहित गर्ने प्रयास तीव्र पारेको बताइएको छ। सन् 2016मा लामो समयदेखि लागू गरिएको एक सन्तान नीति खारेज गर्दै दुई सन्तान नीति ल्याइएको थियो। यद्यपि अपेक्षित परिणाम नआएपछि सन् 2021मा प्रत्येक दम्पतिलाई 3 सन्तानसम्म जन्माउन अनुमति दिइएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। लाली गुराँस एसोसिएसनले राष्ट्रिय लिग फुटबलमा लगातार दोस्रो जित हात पारेको छ। आजको पहिलो खेलमा उसले नव जनजागृति क्लबलाई 4-1 गोल अन्तरमा पराजित गरेको हो। सातदोबाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा लाली गुराँसका लागि आशिष गुरुङले 2 तथा विदेशी खेलाडी अब्दुल युसुफ र अकोइटी जुनियरले 1-1 गोल गरेका थिए। उमेश सञ्जेलले नव जनजागृतिका लागि इन्जुरी समयको पहिलो मिनेटमा सान्त्वना गोल फर्काएका थिए।
लाली गुराँसले पहिलो खेलमा जावलाखेल युथ क्लबलाई 1-0ले पराजित गरेको थियो। यसैबीच आजको दोस्रो खेलमा न्युरो टिम एनआरटीले सातदोबाटो युथ क्लबलाई 3-1 गोल अन्तरमा पराजित गरेको छ। तेस्रो म्याचमा मनाङ मर्स्याङदी र मसिन्द्र क्लबबीच अहिले प्रतिस्पर्धा भइरहेको छ।
र नेपाल ओलम्पियन संघका अध्यक्ष दीपक विष्ट पहिलो पटक वर्ल्ड ओलम्पियन एसोसिएसनको कार्यसमितिमा एसिया क्षेत्रको प्रतिनिधि भएर निर्वाचित हुनुभएको छ। संघका महासचिव राजेन्द्र भण्डारीले विज्ञप्ति जारी गर्दै विष्ट निर्वाचित भएको जानकारी दिनुभएको हो। अनलाइन साधारण सभाबाट नयाँ कार्यसमिति चयन गरिएको हो। निर्वाचन प्रक्रियामा विभिन्न देशबाट गरी 155 जना प्रतिनिधिले मतदानमा सहभागिता जनाएका थिए।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। आगामी निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेद्वार टुङ्गो लगाउन दलहरू अन्तिम चरणमा व्यस्त, टिकट पाएका नेताहरू मनोनयनका लागि आफ्नो क्षेत्रमा पुग्दै। बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने घोषणासहित रासोपाद्वारा जनकपुरमा पहिलो चुनावी कार्यक्रम आयोजना, संघीयतालाई बलियो बनाउनु पर्ने वरिष्ठ नेता शाहको भनाई। आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्न एकै दिन दुईजना मन्त्रीद्वारा राजीनामा। चीनको जन्मदर सन् 2025मा अहिलेसम्मकै न्यून रहेको तथ्याङ्क सार्वजनिक। र लालीगुराँस एसोसिएसनद्वारा राष्ट्रिय लिगमा लगातार दोस्रो जित दर्ता। अवस्था बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौँ। नमस्ते।